नमस्ते साथीहरू, यहाँहरूलाई आज हामी देखाउन गइरहेका छौँ मधुवन नगरपालिका वार्ड नम्बर 9 मा हाम्रा केही प्रगतिशील किसानहरूले अहिले हिउँदे बालीको रूपमा पनि मकै लगाउन थाल्नुभएको छ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, अहिले यो कार्तिक महिनामा कार्तिकको अन्तिममा चाहिँ जग्गा तयारी गरेर मङ्सिरको पहिलो हप्ता चाहिँ लगाइएको हिउँदे मकै हो। यो डिकेसी 9081 जातको मकै अहिले यो 60 सेन्टिमिटर लाइनदेखि लाइन बोर्डदेखि बोर्डको दूरी चाहिँ 25 सेन्टिमिटरको दरले चाहिँ लगाइएको थियो। यहाँनिर चाहिँ यो नन्दलाल ओली जग्गा धनी हुनुहुन्छ, जसले चाहिँ अहिले करिब यो हिउँदे मकै 8 कट्ठा जमिनमा चाहिँ लगाउनु भएको छ र त्यो मकै चाहिँ आज वैशाख महिनाको आज चाहिँ 27 गते भएको छ र यति बेला यो मकै भाँच्ने काममा चाहिँ उहाँहरू हुनुहुन्छ। करिब करिब 6 महिना लागेको छ यो मकै तयार हुन र मकै अत्यन्तै राम्रो छ। र किसान दाजुभाइ दिदीबहिनीहरूले हिजोका दिनमा धान काटिसकेपछि गहुँ, तोरी, मसुरो, आलु लगाउने चलन थियो र यहाँ चाहिँ मकै लगाउनु पर्यो भने बर्खामा मात्रै मकै हुन्थ्यो। अहिले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मकै एकदम राम्रो छ। मकै एकदमै मोटो मोटो कोसा चाहिँ यहाँ हामीले देखिरहेका छौँ। यो मकै चाहिँ उहाँहरूले अहिले भाँचिराख्नु भएको छ। केही तलतिर बसन्ते मकै पनि छ। अब हाम्रो यो मकै यहाँ हिउँदे मकै कमै मात्रामा लगाइन्थ्यो भने बसन्ते मकै चाहिँ यहाँ अहिले पछिल्लो समयमा बसन्ते मकैको पकेट क्षेत्र पनि बनाइएको छ। यो दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ, यो मकै मात्रै छ। हेर्नुहोस् कोसा, यस्तो राम्रो मकै चाहिँ यहाँ उत्पादन भएको छ। यो मकैमा अब उत्पादनसँग जोडिने किसानहरूले त्यहाँ मकै भाँचिराख्नु भएको छ। थोरै अब हाम्रो छिमेकी किसानहरू पनि हामीसँग हुनुहुन्छ, जसले चाहिँ यो मकै हेरेर चाहिँ आगामी दिनमा हामीले पनि केही मकै लगाउने कि भन्ने सोच बनाउनु भएको छ। उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ र यहाँहरूले यो सानो होचै अवस्थामा चाहिँ बर्खे मकैहरू अलि अर्को हुन्छ अथवा यो बसन्ते मकैहरू चाहिँ अथवा हिउँदे मकैहरू चाहिँ अलि होचो होचो हुन्छ र यो मकैको पर्फर्मेन्स देखेर चाहिँ यहाँहरूले कस्तो फिल गरिराख्नु भएको छ, थोरै हामी यो मकै अब्जर्भ गरिसकेपछि र यसलाई यो लगाएको दिनदेखि यहाँ विभिन्न यसमा गरिने क्रियाकलापहरूसँग प्रत्यक्ष रूपमा उहाँले हेरिराख्नु भएको छ। उहाँको जमिन पनि यो उतापट्टिको जमिन हो, यो बाटोभन्दा माथितिरपट्टिको, र अहिले यो मकै भाँचिरहेको स्थलमा हामी उपस्थित भएका छौँ। नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मानबहादुर डाङ्गी, मधुवन 9, गाउँ नम्बर 13, बर्दिया।
हजुर। अनि यहाँ मकै छिमेकीले यति राम्रो मकै बनाउनु भएको छ होइन, बर्खामा चाहिँ यहाँ मकै खासै त्यति धेरै फलेको छैन।
हजुर हजुर
अब यहाँ बसन्ती मकै लगाउने पनि परिपाटी चलिरहेको छ। हाम्रो नन्दलाल ओली मेरो ठुलो बुवा पनि हुनुहुन्छ, उहाँको प्लटमा चाहिँ अहिले हाम्रो चौधरी साथीहरूले यहाँ चाहिँ मकै भाँचिराख्नु भएको छ।
हजुर,
आज वैशाख महिनाको आज चाहिँ 27 गते, यो करिब करिब 6 महिनापछि यो मकै चाहिँ यो हिउँदे मकै तयार भएको छ।
तयार भएको छ।
अनि यहाँले चाहिँ यो बसन्ती मकै पनि लगाइराख्नु भएको छ। यो अहिले बसन्ती मकैको पकेट क्षेत्रमा हामी अनुगमन पनि गरेर आएका छौँ र पछिल्लो समयमा यो बर्खामा लगाउने मकै चाहिँ हिउँदमा क्रमशः अनि बसन्ती सिजनमा चाहिँ मकै लगाइरहँदा अनि यहाँहरूले चाहिँ जुन अनुभव गर्नुभएको छ नि, बर्खाको पनि गर्नुभएको छ र यहाँहरूले चाहिँ बसन्तीको पनि गर्नुभएको छ। अब भएन भने छिमेकीले यहाँनिर चाहिँ हिउँदे मकै पनि लगाइदिँदाखेरि यहाँहरूलाई कस्तो कस्तो अनुभूति भइरहेछ?
यो हिउँदे मकैको सन्दर्भमा के छ भनेपछि म त एउटा छिमेकको नाताले गर्दाखेरि यो सुरुमा यो मकै लगाउनदेखि लिएर अहिले यो जसरी यो चाहिँ यो मकै भाँचेर यो थुपार्ने चलन यो प्रक्रिया भइरहेछ, यहाँसम्मलाई चाहिँ मैले राम्रोसँग अवलोकन गरेको सम्बन्धमा मैले के देखेको छु भनेपछि जुन हिउँदे बाली हामीले चाहिँ यो धान काटिसकेपछि लगाउने यो बाली हो।
हजुर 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 हजुर
जब हामीले धान काट्छौँ त्यसपछिको विकल्पमा लाग्ने चाहिँ यो बाली हो। यसमध्येमा चाहिँ अब हाम्रो चाहिँ छनौटु पर्छ गहुँ, मसुरो, चना, तोरी र यो मकै पनि लगाउन सकिने रहेछ भन्ने कुरो अब यसले चाहिँ प्रमाणित बनायो।
हजुर
तर अब हामी किसानलाई चाहिँ के हुन्छ भनेपछि अब यी बाली लगाउने क्रममा अरू बाली त हामीले सधैँ लागिराखेका थियौँ, अब यो बाली भन्ने कुरो हाम्रो लागि चाहिँ अलि नौलो बालीको रूपमा रह्यो।
हजुर हजुर ए हजुर
यो नौलो रह्यो। अब नौलोको सम्बन्ध पनि कुरो के भयो भनेपछि अब हामीले यसलाई चाहिँ अरू बालीको तुलनामा यसले चाहिँ कतिको हामीलाई फाइदा हुन्छ त किसानलाई।
हजुर
अरू पनि हामीले खेती गर्ने हो, यो पनि खेती गर्ने हो। अब तुलनामा किसानलाई त कसरी हुन्छ, आर्थिक तरिकाबाट हामीलाई लाभै हुन चाहियो।
लाभ हुने क्रममा मैले यस कसरी चाहिँ तुलना गरेँ भने चाहिँ यो गहुँ बालीसँग तुलना गरेँ।
हजुर।
गहुँ पनि अब दुई बाली अन्तर्गत पर्यो, किनभनेपछि अब धान काटिसकेपछि गहुँ अहिले तयार भएपछि अब गहुँको बाली त्यति बाँझो छ।
हजुर।
मैले चाहिँ गहुँ लगाएको छु र त्यतिकै जग्गामा यहाँहरूले मकै लगाउनु भएको छ।
हजुर हजुर हजुर।
अब मैले कसरी तुलना गरेँ भने चाहिँ अब मेरो गहुँ बालीमा चाहिँ मैले 5 कट्ठामा लगाएको गहुँ मैले अब 5 क्विन्टलभन्दा बढी फलाउनमा सफल भइनँ।
भएन,
अब यहाँको 5 कट्ठाको मकैबाट चाहिँ यो 10 क्विन्टलको चाहिँ मकैको सेरोफेरो निस्किने भयो।
अझै लगभग कम्तीमा 10 क्विन्टल।
मैले थोरैमा पनि 10 क्विन्टलको चाहिँ हिसाब किताबमा चाहिँ मकै निस्किने भयो भनेपछि अब त आधाको फरक पर्यो।
हजुर हजुर।
त्यही समयमा अब त्यही माटोमा त्यही लगानीमा चाहिँ लगानी बरु यसमा खासै नलाग्ला मकैमा।
त्यही लगानीमा।
किन नलाग्ला भनेपछि अब यो के छ भनेपछि हिउँदको बेला पानी त्यतिको आवश्यकता पर्दैन, किनभने हिउँदमा चाहिँ यो अब चिसो मौसम कारणले गर्दाखेरि त्यति पानीको अरू बसन्ती जस्तो चाहिँ त्यति समय लाग्दैन।
हजुर हजुर हजुर
अब मकै मल पनि तपाईँको हिउँदमा एकचोटि यो छपातैमै हालेको मलले चाहिँ यसलाई पर्याप्त बनाएको छ, किनभने यो लामो समयसम्म चाहिँ यसले चाहिँ टाइम लिने भएको कारणले गर्दाखेरि यसले चाहिँ यसको चाहिँ उर्वरा शक्तिमा चाहिँ यसले चाहिँ ह्रास हुने भनेको तुरुन्तै।
हजुर हजुर हजुर।
जुन हिउँदेभन्दा बसन्तेमा के हुने भयो भनेपछि अब यही बिउ 6 महिनामा चाहिँ अहिले हिउँदमा तयार भयो भनेपछि अहिले बसन्तेमा आएर यो चाहिँ फेरि 3 महिनामै 4 महिनामै तयार भइसक्छ भने यसले त 2 महिना त अहिले छिटो हुने भयो भनेपछि अब यो खाद्य शक्ति पनि 2 महिना अब छिटो चाहिने भयो।
ए हजुर, 4 महिनामा तयार हुन्छ, चाहिने भयो।
हो, त्यस कारणले गर्दाखेरि लागतमा पनि बसन्तेभन्दा यसमा कम लाग्ने।
अब यसरी मकैमा अब हाम्रो अहिले आएको किसानहरूमा आएको परिवर्तन, किसानहरूले हिजोका दिनमा चाहिँ धानपछि गहुँ, तोरी, मसुर लगाउनुहुन्थ्यो। दाइ नमस्कार। अनि दाइ यो मकै के छ, यतिको मकै बर्खामा फल्छ त
बर्खामा त मुस्किलै छ, फल्दैन।
है? ल, यी हाम्रो दाईको परिवार पुरै यहाँ चाहिँ मकै भाँच्नमा व्यस्त हुनुहुन्छ है। भाउजू लगायत चाहिँ यहाँ नानी होइन सबै यसमा मकै भाँच्ने काममा लाग्नु भएको छ। र मकै चाहिँ सबै मकै चाहिँ राम्रो राम्रो फलिरहेको छ। तलतिर भाँचिसक्नु भयो?
हजुर।
ए अनि यो कति कट्ठा जति छ भाउजू यो मकै लगाएको
म जानै छैन।
हो? जस अब हाम्रो अनुमानमा तलतिर पनि छ होइन मकै। हेर्नुहोस् त, एकै नासले पुरै अब माथिको उहरू काटिदिनु भएको छ। यसको मकैको दाना पनि यहाँ देखिरहेछ र यो दाना एकदम पोचिलो छ। यसलाई खोसल्नु त पुरै माथिसम्म छ है।
यो त
ल हेर्नु, फुल म्याचुरिटी छ यो। र यो डिकेसी 9081 भन्ने जातको मकै परिपक्व भए पनि यसको हल्का हल्का यो माथिको भागमा चाहिँ खोपिल्टो आकारको परेको हुन्छ।
दाना पाउनु लाग्छ।
यो मकैको विशेषता हो। यो दाना उद्योगको लागि अत्यन्त राम्रो मानिन्छ। हामी देख्न सक्छौँ यहाँनिर चाहिँ जुन आकर्षण यो मकैको देखिन्छ एकदमै राम्रो छ। अहिले हाम्रो मधुवन नगरपालिकामा यो बसन्ते मकैको पनि करिब करिब मधुवनभरि 300 बिघाभन्दा बेसी छ एरिया। त्यसै गरी हिउदे मकै पनि हिजोका दिनमा यहाँ किसानहरूले हिउदे मकै लाउनुहुन्थेन, अहिले हिउदे मकैमा पनि उहाँहरू त्यत्तिकै किसानहरूले परीक्षण गरिराख्नु भएको छ र हिउदे मकै पनि राम्रो फलेको र अरू बालीभन्दा चाहिँ यो मकैबाट चाहिँ राम्रो छ र यसको बजार राम्रो छ भन्ने कुराहरू चाहिँ यो किसानहरूले गरेको अभ्यासबाट हामी प्रत्यक्ष रूपमा देख्छौँ। र नजिकै हाम्रो यहाँनिर बसन्ते मकै पनि लगाइएको छ। अब हामी यो दुइटैको हामी नतिजाहरू चाहिँ हामी तुलना गरेर यहाँहरूलाई फेरि।